हाम्रो फिल्म ईन्डष्ट्रिको बजार सानो भए पनि केही वर्ष यता अन्तर्राष्ट्रिय स्तरका फिल्महरु पनि निर्माण हुन थालेका छन्। यस्तै सम्भावना बोकेको फिल्म एक्शन पनि निर्माण भएको छ। उक्त फिल्मलाई चिरायु फिल्मस्को ब्यानरमा दिपेन्द्र कोईराला र शर्मिला तामाङ गुरुङले संयुक्त रूपमा निर्माण गरेका हुन्। उक्त फिल्म यही ज्येष्ठको 14 गतेबाट सम्पूर्ण दर्शकमाझ प्रदर्शनमा आउँदैछ। फिल्मले आफ्नो उद्देश्य प्राप्त गर्नका निमित्त एक्सन लिएर अघि बढ्नुपर्छ भन्ने सन्देश दिनेछ। यस्तै फिल्ममा शिव श्रेष्ठको पूर्ण एक्सन अवतार हेर्न पाइनेछ। साथै नायक श्रेष्ठ पहिलोचोटि एक्सन फिल्ममा नेगेटिभ भूमिकामा देखिँदैछन्। पुराना तथा पाका कलाकार भए पनि अभिनेता शिव श्रेष्ठको क्रेजहरू धेरै रहेका छन्। त्यसैले एक्सन फिल्म नायक श्रेष्ठ र फ्यानहरूका लागि विशेष फिल्म रहेको छ। फिल्म एक्सनलाई राजु अर्यालले निर्देशन गरेका हुन्। साथै फिल्मको स्क्रिप्ट राइटिङ पनि निर्देशक अर्यालले नै गरेका हुन्।
यो एक्सन एउटा सन्देशमूलक तथा मनोरञ्जनात्मक चलचित्र हो। यसमा चाहिँ दर्शकहरूको लागि हरेक एङ्गलबाट मनोरञ्जन पनि दिने र केही शिक्षा पनि दिने र केही जनचेतना पनि दिने भन्ने हिसाबले हामीले यो चलचित्र बनाएका हौँ, जसको रिलिज चाहिँ ज्येष्ठ 14 गते अल नेपाल हुँदैछ। यो हाम्रो यहाँ रिलिजपछि लगत्तै हामी अमेरिका लाँदैछौँ यो फिल्मलाई प्रदर्शनको लागि, त्यसपछि अस्ट्रेलिया लाँदैछौँ अनि युरोपका विभिन्न कन्ट्रीहरूमा यो फिल्म प्रदर्शनको लागि लाँदैछौँ, अनि कोरिया लाँदैछौँ र धेरै देशहरूले यो फिल्मलाई मगाउनु पनि भएको छ होइन। अब हामी नेपालको प्रदर्शनपछि हामी लगभग धेरै देशमा चाहिँ बहराइनमा लाँदैछौँ अनि मलेसिया, कतार, दुबई, अब धेरै देशमा अब डिमान्ड पनि भइरहेछ कतिपय देशबाट त होइन, यो फिल्म ल्याएर प्रदर्शन गरिदिनु होला, हामी हेर्न चाहन्छौँ भनेर डिमान्ड पनि भइरहेछ। र हाम्रै पहलमा पनि लगभग 20-25वटा नेपालभन्दा बाहिरका 20-25वटा राष्ट्रमा यो फिल्म प्रदर्शन गर्न लाँदैछौँ।
फिल्ममा संगीत प्रहलाद बोगटीले दिएका छन्। कुमार महर्जनले द्वन्द्व निर्देशन गरेका छन्। आफ्नो गन्तव्यमा पुग्नका निमित्त हरेक युवाले एक्सन लिनुपर्छ भन्ने सन्देश बोकेको फिल्म एक्सनलाई आरआर फिल्म्स र ओम श्री वज्रयान पिक्चर्सले वितरण गर्नेछन्। फिल्ममा शिव श्रेष्ठ, प्रमोद दीप, जेनिसा केसी, कसम गुरुङ लगायत कलाकारहरूले अभिनय गरेका छन्।
हेर्नुहोस्, सम्पूर्ण नेपाली युवाहरू हो, अब हामी चुप लाएर बस्नु हुँदैन। देश दलदलमा छिरिसकेको छ र देश चलाउने नायकीहरूले देश बिगारिसकेका छन्। हामी सम्पूर्ण युवाहरू भएर यो देशका नागरिक र देशलाई बचाउँ भन्ने एउटा सन्देशमूलक छ हाम्रो फिल्म। नेपालमा नेपाली जनताहरूको पीडा, मर्का होइन र अन्याय अत्याचार र हामीले सर्लक्क पर्दामा उतारेका छौँ होइन र हरेक व्यक्तिहरूको मर्कालाई हामीले यो पर्दा मार्फत उतारेका छौँ। आएर एकचोटि आफ्नो मर्का र आफूले यो देशमा बसेर कति कठिनाइ भोग्नु पर्दो रहेछ त भन्ने त्यो विचार पर्दाबाट देख्न पाउनुहुन्छ। म आफू रियल मार्सल आर्टको खेलाडी भएको कारणले गर्दा पनि यसमा मार्सल आर्टमा कति विधा हुन्छन् र कति तरिकाका फाइटहरू हुन्छन् र मार्सल आर्टभित्र के कसो गर्न सकिन्छ, कि मार्सल आर्ट सिकेका व्यक्तिहरूले के कस्तो गर्न सकिन्छ होइन, त्यो सब मैले यो फिल्ममा पनि देखाएको छु। नयाँ कुरो के छ भने नि, तपाईँको यो एक्सन मुभीभित्र जुन द्वन्द्व छ नि एक्सन, त्यो हेरिसकेपछि आफूसँग कम्पिटिसन गर्न आउने आफ्नो प्रतिद्वन्द्वीलाई कसरी परास्त गर्ने भन्ने कुरा पनि दर्शकहरूले सिक्न पाउनुहुन्छ है द्वन्द्वबाट यसमा चाहिँ।